देख्न सकिन्छ, यो चाहिँ खोलाको लागि यसरी बक्स कलभर्ट निर्माण गरिँदैछ। अनि सँगसँगै यहाँनिर वर्करहरू पनि हुनुहुन्छ, कामहरू भइरहेको छ। यो चाहिँ फास्ट ट्र्याकमा अहिले फास्ट ट्र्याकको सर्भिस लेन निर्माण भइरहेको छ यहाँनिर पनि। यहाँनिर देख्न सकिन्छ, यसरी कामहरू चलिरहेका छन् है। हामीले दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा धेरै समयपछि फेरि हामी फास्ट ट्र्याकमा आइसकेका छौँ, जहाँनिर fast track package number 8A रहेको छ। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। यो क्षेत्रमा चाहिँ लगभग लगभग एक महिना अगाडि हामी आएको थियौँ। एक महिना पछिको अवस्था के छ, त्योभन्दा अगाडि के थियो, अहिले त्यहाँनिरको जुन संरचनाहरू थिए, त्यहाँनिर पहाडलाई डाँडालाई छिछोल्ने कामहरू भइरहेका थिए, स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका थिए, त्यो कामहरू कहाँ कहाँ पुगिसक्यो अनि कति कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी अहिले काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पाखा चोक भन्ने स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ पाखा चोक स्थान रहेको छ भने त्यहाँनिर एउटा खोला रहेको छ। त्यो खोलाबाट पारी गइसकेपछि फेरि दक्षिणकाली नगरपालिका वडा नम्बर 7 पर्छ। हामी अहिले दक्षिणकाली वडा नम्बर 2 तिर आएर तपाईँलाई देखाइरहेका छौँ। अनि सँगसँगै फास्ट ट्र्याक प्याकेज नम्बर 8A को पुरा इन्फर्मेसन यहाँनिर दिइएको छ। यहाँनिर हेर्न सकिन्छ, कन्ट्र्याक्ट भनेर लेखिएको छ, सबै कुराहरू यहाँ दिइएको छ, कसको ठेक्कामा कामहरू भइरहेका छन्, कसले काम गरिरहेको छ, सम्पूर्ण काम यहाँनिर दिइएको छ। खास चाहिँ यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा चाहिँ दुईटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। यहाँनिर चाहिँ लङ जोइन भीमेश्वर जेबीले काम गरिराख्नु भएको छ। लगभग लगभग 6 अर्ब 41 करोड 20 लाख 75 हजार 402.87 पैसामा यहाँनिर कामहरू भइरहेका छन् भने यो लगभग लगभग 4.5, के अरे 4.5 किलोमिटरको डिस्टेन्स रहेको छ। भने यो क्षेत्रमा अर्थात् प्याकेज नम्बर 8A मा चाहिँ के के संरचनाहरू निर्माण भइरहेका छन् भनेर यसमा चाहिँ पुरै डिटेलहरू दिइएका छन्। जस्तै तपाईँको ब्रिज टोटल गरेर 3वटा बन्दैछन्। त्यसै गरेर क्रसिङ स्ट्रक्चरहरूमा स्ल्याब कलभर्ट 10वटा रहेको छ अनि एनओएस नोज भनेको त्यो 10वटा रहेको छ अनि भियुपी 2 भेहिकल अन्डरपास 2वटा रहेको छ भने पिपल अन्डरपास 2वटा, अर्थात् मान्छेहरू ओहोरदोहोर गर्नको लागि दुईवटा अन्डरपास बनाइँदैछ अनि दुईवटा गाडी यताउति जानको लागि चाहिँ ओभरपास निर्माण गरिँदैछ। ओभरपास होइन, अन्डरपास रहेको छ, माफ पाउँला। दुईवटा गाडी ओहोरदोहोर गर्नको लागि अन्डरपास बनाइँदैछ अनि मान्छेहरूको लागि पनि दुईवटा अन्डरपास निर्माण गरिँदैछ यो प्याकेजमा। भने यो चाहिँ कहाँसम्म फैलिएको छ भन्दाखेरि तपाईँको ठ्याक्कै यहाँनिर बागमती नदी रहेको छ, पारिपट्टि ललितपुर रहेको छ भने वारिपट्टि काठमाडौँ रहेको छ। यहाँबाट सुरु भएर तपाईँको यहाँबाट हुँदै हुँदै तल जुन देवीचौर सुरुङ मार्ग रहेको छ, त्यसको ठ्याक्कै अगाडिपट्टि त्यहाँनिर मोटी डाँडा क्याम्प रहेको छ, त्यहाँसम्म यो फैलिएको छ यसको ठेक्कापट्टा। भने अहिले हालको लागि चाहिँ यो क्षेत्रमा पहाडहरूलाई छिछोलेर त्यहाँनिर चाहिँ स्लोप बनाउने कामहरू चलिरहेका छन् अनि सँगसँगै तलपट्टि चाहिँ आरसिसी वालहरू उठाएर निकै ठुल्ठुला वालहरू उठाइएका छन्। हामी त्यो खण्ड गएर तपाईँलाई त्यहाँको सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी पाखा चोक भन्ने स्थानबाट तपाईँलाई देखाइरहेको छौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। हामी यहाँनिर जानेछौँ। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिएको छ। यो बक्स कलभर्ट पनि धेरै समय अगाडिदेखि नै बनाइएको थियो। हामी अलिकता अगाडिपट्टि गएर देखाउनेछौँ।
भने अहिले हामी हालको लागि आजको दिनमा चाहिँ तपाईँहरूलाई हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8A अन्तर्गत हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि सँगसँगै यहाँनिर के कस्ता कामहरू भइरहेका छन् त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रलाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो बक्स कलभर्ट निर्माण गरिएको छ। यो चाहिँ अस्ति हामी आउँदाखेरि यहाँसम्म निर्माण गरिएको थियो भने आज आइपुग्दाखेरि सबै ढलान भइसकेको रहेछ। यो चाहिँ बक्स कलभर्ट रहेको छ। त्यहाँबाट एउटा कुलो आउँछ, त्यो कुलोको पानी यहाँबाट पास गराउनको लागि यहाँनिर यसरी निर्माण गरिएको छ बक्स कलभर्ट। यहाँ हेर्न सकिन्छ। पानी पर्न खोजिरहेछ, पानी परे तापनि हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउन खोजिरहेको छौँ, अपडेटहरू दिन खोजिरहेका छौँ भने यो पारिपट्टि जुन देखिराख्नु भएको छ यो चाहिँ पारिपट्टिको गोदावरी नगरपालिका वडा नम्बर 8 रहेको छ, जुन यो एरिया चाहिँ डुकुछाप रहेको छ। केही समय अगाडि चाहिँ यो फास्ट ट्र्याकको इन्डिङ बिन्दु बनाउने भनेर धेरै चर्चा चलिरहेको थियो भने अहिले चाहिँ फेरि त्यो सेलाइसकेको छ। जबकि त्यो फास्ट ट्र्याकको इन्डिङ बिन्दु फर्सीडोलमा निर्माण गर्ने भनेर यो गएको सरकारले चाहिँ भनिसकेपछि त्यसपछि यताको कुराकानीहरू सेलाएको छ भने यहाँनिर चाहिँ एउटा फुटबल ग्राउन्ड निर्माण गरिँदैछ। यहाँनिर देख्न सकिन्छ। अब बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। तपाईँहरूलाई त्यहाँ माथि गएर डाँडामा गएर पनि त्यहाँका डाँडाबाट दृश्यहरू अवलोकन गराउनेछौँ, जहाँनिर त्यहाँ माथिबाट पुरै स्लोप खनेर काटेर त्यहाँनिर चाहिँ सोइल नेलिङ गरेर स्टेबलाइजर वालहरू लाउनको लागि कामहरू गरिँदैछ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। हामी अगाडितिर बढ्दैछौँ। यहाँनिर सबै यो प्याकेज नम्बर 8A को जानकारीहरू दिएको छ, कहाँबाट कसरी गएको छ, यहाँनिर नक्साहरू पनि दिएको छ, यतापट्टि पनि नक्साहरू दिएको छ। नक्सा सँगसँगै यहाँनिर सम्पूर्ण जानकारीहरू यहाँनिर उपलब्ध गराइएको छ। तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने पज गरेर मजाले हेर्न सक्नुहुन्छ। बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। यो जुन क्षेत्र देखिराख्नु भएको छ यहाँनिर चाहिँ कुनै समय अगाडि यस्तै खेतबारीहरू थिए भने पछिल्लो समयमा चाहिँ यहाँनिर पुरै माटोहरू ग्राभलहरू भर्दै कम्प्याक्ट गर्दै भर्दै कम्प्याक्ट गर्दै गरेर लगभग लगभग 3 देखि लिएर 5 फिटसम्म माथि उठाइएको छ यसलाई। अनि त्यसपछि त्यहाँ तलपट्टि खोलामा चाहिँ त्यहाँनिर अन्डरपास निर्माण गर्ने कामहरू भइरहेका छन्। अन्डरपास भन्दा पनि त्यो चाहिँ खोला रहेको छ, त्यो खोलाको लागि भनेर बक्स कलभर्ट निर्माण भइरहेको छ भने त्यसको अझै उतापट्टि चाहिँ मान्छे ओहोरदोहोर गर्नको लागि त्यहाँ अन्डरपास निर्माण गरिएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ, के छ कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा खोला रहेको छ। यो खोलामा चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ। अनि यही खोलाले यो नगरपालिकाको वडालाई छुट्याउने काम गरेको छ। उतापट्टि 7 नम्बर रहेको छ भने अहिले म 2 नम्बरमा उभिएर देखाइरहेको छु तपाईँहरूलाई। यहाँका दृश्यहरू यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। यसरी कामहरू भइरहेका छन् भने हामी तपाईँहरूलाई यहाँ आएर देखाइरहेका छौँ। भोलिको दिनमा चाहिँ एउटा पुलको रूपमा यो बक्स कलभर्टले काम गर्नेछ। अनि सँगसँगै यो जुन तलपट्टि खोला बगिरहेको छ, यो खोलालाई चाहिँ त्यो पुलबाट बगाइनेछ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ खोलाको लागि यसरी बक्स कलभर्ट निर्माण गरिँदैछ। अनि सँगसँगै यहाँनिर वर्करहरू पनि हुनुहुन्छ, कामहरू भइरहेको छ। यो यहाँनिर चाहिँ माथिबाट खोला आउँदो रहेछ। यहाँनिर अहिले चाहिँ सानै छ, पानी परेको टाइममा चाहिँ पुरै भेल आउँछ। त्यसको लागि भनेर यहाँनिर बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ, हो त्यहाँनिर एउटा वाल लागे जस्तो देखिएको छ, त्यो वालै हो, त्यही नै रहेको छ सिमाना यो फास्ट ट्र्याकको बाटोको। हामी माथिपट्टि बढ्दैछौँ। अब हामी माथि लाग्दैछौँ। यहाँनिर चाहिँ पियुपी अर्थात् पिपल अन्डरपास यहाँनिर निर्माण भइरहेको छ मान्छे हिँड्नको लागि भनेर यो हेर्न सक्नुहुन्छ। जे होस् यो एरिया चाहिँ पहिलाको भन्दा चाहिँ धेरै नै चेन्जेस आएको छ। हामी तलपट्टि अघि बक्स कलभर्ट पनि हेऱ्यौँ, बक्स कलभर्ट अलरेडी सम्पन्न भइसकेको छ भने यतापट्टिको बक्स कलभर्ट आधी जोइन हुनलाई बाँकी थियो, त्यो आधी जोइन हुने ठाउँमा चाहिँ कामहरू भइरहेका छन् भने यो चाहिँ मान्छेहरू क्रस गर्नको लागि अन्डरपास निर्माण गरिँदैछ। यो पनि ढलान गर्नको लागि पुरै रडहरू ओछ्याउने कामहरू चलिरहेका छन्, एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् भने सँगसँगै माथिपट्टि जुन डाँडा रहेको छ त्यो डाँडालाई चाहिँ स्लोप बनाउने कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई त्यो माथि गएर पनि देखाउनेछौँ के छ कस्तो छ, हामी त्यसको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अनि माथि चाहिँ सर्भिस लेनको लागि भनेर त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। अनि त्यो सर्भिस लेनमा माटोहरू जुन रहेका छन् त्यो माटोहरू ढिस्को भएको कारणले गर्दा त्यो ढिस्कोलाई खनेर यहाँनिर ल्याएर फाल्ने गरिएको छ। हामी सम्भव भएसम्म माथि जानेछौँ। माथिबाट तपाईँलाई यहाँ माथि के काम भइरहेको छ, कसरी काम भइरहेको छ त्यो हामी देखाउने प्रयास गर्नेछौँ। यही नै रहेको छ फास्ट ट्र्याकको मेन रोड जुन 4 लेन रहेको छ भने यहाँनिर चाहिँ यसको दायाँ बायाँ एक एक लेनको बाटो अर्को निर्माण हुनेछ। अनि यहाँनिर यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मलाई थाहा थिएन यस्तो बक्स कलभर्ट निर्माण भइसकेको छ भनेर। अनि यसको यतापट्टि पनि ठुलो बनाइएको छ, उता पनि ठुलो बनाइएको छ। यो चाहिँ अब के बनाइएको त्यो चाहिँ मैले बुझ्न सकिनँ। जहाँसम्म लाग्छ मलाई यो पुलको लागि भनेर पुल जस्तै गरेर म्यानेज गर्न खोजेको जस्तो लाग्छ, बलियोको लागि, भोलि भविष्यलाई पनि बलियो होस् भन्नको लागि भनेर। अनि यहाँनिर चाहिँ एउटा सानो झर्ना आउँछ, त्यो झर्नाको लागि भनेर यो बक्स कलभर्ट निर्माण गरिएको छ। यो हेर्न सकिन्छ, यस्तो रहेको छ भने हामी अगाडिपट्टि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर टिप्परले माटोहरू माथिबाट ल्याएर यहाँनिर फाल्ने काम गरिरहेको छ। हामी माथिपट्टिको एरियामा पनि जानेछौँ। हिलो चाहिँ यस्तो हिलो रहेको छ। यहाँको बाटो कस्तो छ भन्ने कुरा रहेको छ, यस्तो रहेको छ। अनि माथि धमाधम खनिँदैछ। माथि चढेर पहिला सुरुमा हामी माथि चढ्नेछौँ। माथि चढेर अनि त्यसपछि तपाईँहरूलाई हामी उता तलपट्टि लानेछौँ। यो चाहिँ बैरी फाँट रहेको छ है, यो बैरी फाँट रहेको छ भने त्यसपछि हामी मक्खु बेसीतिर लिएर जानेछौँ तपाईँहरूलाई। यहाँनिर देख्न सकिन्छ माथिबाट टिप्परले त्यो माटो ल्याउने काम गरिरहेको छ। जुन फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ बैरीफाँट एरियातिर, त्यो सर्भिस लेन चाहिँ यहाँ माथिबाट जाने चाहिँ तल चाहिँ आरसिसी वाल उठाइएको छ, त्यसैको बराबरी माथिपट्टि चाहिँ सर्भिस लेन निर्माण गरिनेछ। अहिले त्यसको लागि भनेर यहाँको माटोहरू खनजोडको कार्यहरू अगाडि बढाइएको छ भने हामी यो क्षेत्रमा आएर तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तलपट्टि आरसिसी वाल जुन उठाइएको छ ठ्याक्कै यसैको माथिपट्टि चाहिँ यहाँनिर सर्भिस लेन बन्नेछ। अनि हामी यहाँ माथि जाने प्रयास गर्नेछौँ। अब यहाँबाट त्यसपछि हामी पारिपट्टि जानेछौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो पुरै यसरी वालहरू तलपट्टि आरसिसी वालहरू उठिसकेका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् फास्ट ट्र्याकमा।
यहाँ चाहिँ जुन माथिको डाँडाको ढिस्को माटो थियो त्यो माटोलाई चाहिँ खनेर तल फाल्ने कामहरू भइरहेका छन् भने हामी माथिपट्टि जाँदैछौँ। यहाँ बाटो रहेको छ, यहाँनिर देख्न सकिन्छ। यहाँनिर चाहिँ यसरी सर्भिस लेनको लागि भनेर माटोहरू झिक्ने काम भइरहेको छ डाँडाबाट भने यता हामी उता तलपट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ कामहरू चलिरहेका छन् यसरी। जे होस्, यो एरियाको जुन प्याकेज नम्बर 10 रहेको छ, 10 नम्बर पछिको यतापट्टिको सबैभन्दा बढी काम भएको भनेको यो एरियाको रहेको छ, जुन प्याकेज नम्बर 8A रहेको छ। अहिले हामी डाँडामाथि चढेर तपाईँलाई देखाइरहेको छौँ भने डाँडामाथि चाहिँ यसरी सर्भिस लेनको लागि भनेर बाटो खन्ने कामहरू भइरहेका छन्। अझ हामी उता तलपट्टि जानेछौँ। तलपट्टिका एरियाहरूमा के भइरहेको छ, कसो भइरहेको छ, जहाँनिर हरियो कार्पेट अर्थात् जियो टेक्सटाइल हालिसकेको अवस्था रहेको छ, जालीहरू हालिसकेको अवस्था रहेको छ, त्यो खण्ड पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी धमाधम कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ यो तरिकाले कामहरू भइरहेका छन्। एक्सकाभेटरद्वारा त्यहाँनिर चाहिँ धमाधम माटो निकाल्ने काम भइरहेको छ अनि सर्भिस लेनको लागि भनेर यो सबै माटो हटाउने काम भइरहेको छ। हामी यो खण्डमा आएर तपाईँलाई देखाइरहेको छौँ। अनि सँगसँगै यहाँ माथि त रडहरू कति गहिरो गहिरोसम्म ढसाइएका छन्। हामी यताबाट लाग्नेछौँ, यहाँबाट यसरी जानेछौँ, यहाँबाट यस्तो माथि यसरी जानेछौँ त्यहाँ। अहिले हामी डाँडामाथि उभिएर देखाइरहेको छौँ। यो डाँडामाथि उभिएर यता तलपट्टि चाहिँ कामहरू भइरहेका छन्। हामी त्यही क्षेत्रमा जाने प्रयास गरिरहेका छौँ। मेन कुरा बाटो खोजिरहेका छौँ हामी। त्यहाँबाट बाटो रहेछ एउटा, त्यो बाटोबाट यसरी हुँदै हुँदै हामी त्यहाँनिर निस्किनेछौँ। त्यहाँबाट अनि यहाँबाट यस्तो त्यहाँ तल जानेछौँ। यहाँनिर चाहिँ सोल नेलिङ गर्ने कामहरू चलिरहेका छन्। हामी नजिक जान चाहेनौँ किनभने यहाँनिर कामहरू चलिरहेका छन्। कामहरू चलिरहेको बेलामा चाहिँ नजिक चाहिँ अलिकता अप्ठ्यारो हुन्छ। त्यही भएको कारणले गर्दा अलिकता परैबाट भए पनि हामी तपाईँलाई यस्तो ठाउँको दृश्यहरू अवलोकन गराइरहेको छौँ। सम्भवतः हतपति यस्तरी कसैले पनि देखाउँदैन, तर हामीले तपाईँहरूको लागि भनेर यहाँनिर देखाउने प्रयास गरिरहेका छौँ। किनभने हामीलाई थाहा छ तपाईँहरू पनि सूचनाको हकदारी हुनुहुन्छ। तपाईँहरूलाई पनि फास्ट ट्र्याक सम्बन्धी के काम भइरहेको छ जान्न धेरै नै इच्छुक हुनुहुन्छ। हामी त्यसैको अपडेटहरू दिइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बैरीफाँटको माथिपट्टि डाँडामा चढेका छौँ अनि त्यो डाँडाबाट यहाँको कामहरू के भइरहेको छ, कसो भइरहेको छ, हामी त्यो देखाउने प्रयास गरिरहेका छौँ भने अब अगाडिपट्टि चाहिँ एउटा खोला रहेको छ। त्यो खोलामा चाहिँ पुल निर्माणको लागि भनेर अलरेडी पाइल क्यापहरूमा ढलान भइसकेका छन्। ढलान भएर पनि माथिपट्टि अहिले स्प्यान ढलान गर्ने कार्यहरू चलिरहेको थियो हामी अस्ति आउँदाखेरि चाहिँ। आज के छ कस्तो छ हामी त्यसको दृश्यहरू अवलोकन गर्नेछौँ। यो सबै यहाँसम्म रहेको छ, यहाँसम्म यो सबै माटोहरू निकालिनेछ यहाँबाट। सम्भव भएसम्म हामी त्यहाँ पारिपट्टि पनि जाने प्रयास गर्नेछौँ, मिल्यो भने। अब मिलेन भने त केही भन्न मिल्दैन, मिल्यो भने चाहिँ हामी त्यहाँ पारिपट्टि जाने प्रयास गर्नेछौँ। यहाँनिर हेर्न सकिन्छ यो खण्डमा त्यो चाहिँ पारिपट्टिको एरिया रहेको छ भने यहाँनिर तलपट्टि चाहिँ एउटा खोला रहेको छ। यो खोलामा यहाँ मात्रै होइन कि तपाईँको यहाँ जुन छ नि, यहाँनिर चाहिँ एउटा मेन रोडको लागि छुट्टै पुल निर्माण भइरहेको छ भने त्यसको माथिपट्टि सर्भिस लेनको लागि भनेर छुट्टै त्यहाँनिर चाहिँ पाइलिङ गर्ने कार्यहरू चलिरहेको छ। हामीले अघि भर्खरै सोधपुछ गरेर हामीले त्यहाँनिर इन्फर्मेसन लिएका थियौँ भने पारिपट्टि चाहिँ स्लोप बनाएर अहिले त्यहाँनिर चाहिँ तार जालीहरू लाउने कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अब मिल्यो भने माथिपट्टि हामी जानेछौँ, बाटो छ भने, छैन भने चाहिँ हामी फेरि तल तलै हुँदै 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 यसरी हामी जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू भइरहेका छन्। हामी अघि यतापट्टिबाट आएको थियौँ, यहाँनिर पनि घर बस्तीहरू रहेका छन्। माथि डाँडाबाट देखाइरहेका छौँ भने यहाँ तलपट्टि चाहिँ धमाधम कामहरू भइरहेका छन्। अनि यो जुन मेसिनहरू देखिराख्नु भएको छ, यो सबै सोइल नेलिङ गर्नको लागि 3टा कि 4वटा मेसिनहरू यहाँनिर राखिएका छन्। यो चाहिँ फास्ट ट्र्याकमा अहिले फास्ट ट्र्याकको सर्भिस लेन निर्माण भइरहेको छ। यहाँनिर पनि यहाँनिर एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अनि अब बिस्तारै बिस्तारै हामी यता बाटो यसरी जानेछौँ, किनभने यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि जाने छैनौँ। खास चाहिँ हामी यतापट्टिबाट जानेछौँ। बाटो चाहिँ यही हुनेछ। यहाँबाट जुन यो पारिपट्टि जुन एरिया देखिराख्नु भएको छ, पारिपट्टि चाहिँ डुकुछाप रहेको छ, गोदावरी नगरपालिका वडा नम्बर 8। पहिला चाहिँ यो फास्ट ट्र्याकको बस पार्क निर्माण गर्ने, स्टार्टिङ बिन्दु बनाउने भनेर त्यहाँनिर खुब चर्चा चलेको थियो, तर पछिल्लो समय चाहिँ त्यो कुरा सेलाएको छ। अहिले त्यस्तो छैन। अहिले हालको लागि चाहिँ यहाँनिर धमाधम कामहरू चलिरहेका छन् यसरी। अनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ, कसरी कामहरू भइरहेका छन्, कुन तरिकाले कामहरू भइरहेका छन् भनेर। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू चलिरहेका छन् है। हामीले फास्ट ट्र्याक ढिलासुस्ती भइरहेको छ भनेर हामी धेरैचोटि भनिरहेका छौँ, तर यो एरियामा चाहिँ यस्तो स्पिडमा कामहरू भइरहेका छन्। एक महिनाको अन्तरालमा चाहिँ यतिको रूप चेन्जेस भइसकेको छ यो एरियामा, किनभने यो पुरै डाँडाको ढिस्को नै समाउनु पर्ने भएको कारणले गर्दा टाइम त लागि नै हाल्छ, तर त्यसको बावजुद पनि धमाधम एक्सकाभेटरद्वारा धमाधम कामहरू हुँदैछन् भने अब हामी तलपट्टि जानेछौँ। अनि यो जुन खण्ड देखिराख्नु भएको छ, यो चाहिँ सबै सर्भिस लेनको लागि भनेर यो ठाउँ छुट्याइएको छ। अनि त्यो सर्भिस लेन यहाँबाट यसरी जानेछ, यो ढिस्को जुन देखिराख्नु भएको छ यही ढिस्को हुँदै जानेछ। यहाँनिर तल मेन रोडमा चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ भने तलपट्टि हामी लाग्दैछौँ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो सबै यो आरसिसी वालहरू देख्न सक्नुहुन्छ। यो आरसिसी वालको ठ्याक्कै पछाडिपट्टि चाहिँ सर्भिस लेन निर्माण हुनेछ, अर्थात् तलपट्टि होइन कि माथिपट्टि चाहिँ सर्भिस लेन हुनेछ। यो आरसिसी वाल अनुसार नै त्यहाँनिर चाहिँ माथि माटो निकाल्ने कामहरू भइरहेका छन्। यसको लेभलमा आइसकेपछि अनि त्यहाँबाट चाहिँ माटो निकाल्ने कामहरू बन्द हुनेछन्। अनि त्यसमाथिबाट चाहिँ के के हाल्नुपर्ने हो त्यो हालिनेछ। यो खण्ड हेर्न सक्नुहुन्छ, आरसिसी वाल सँगसँगै यतापट्टि पुरै माटोहरू थुपारिएको। भोलिको दिनमा चाहिँ यो माटो पनि यतातिर यसरी मिलाइनेछ यो भागमा। चिप्लो बाटो डेन्जर रहेको छ। हामी यहाँनिर रोकेर त्यसपछि यहाँ हामी हेर्न जानेछौँ। अहिले हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 1 के अरे 8A अन्तर्गत पर्ने पहिलो नम्बर पुलमा आइसकेका छौँ। यहाँनिर चाहिँ पाइल क्यापमा ढलान भइसकेको छ। तलपट्टि हेर्न सकिन्छ, यो पुरै पाइल क्यापमा ढलान गरिएको छ। यो खण्ड पनि हेर्न सक्नुहुन्छ अनि उतापट्टि पनि हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँलाई भनिदिइराखौँ, यहाँनिर यो पुल त बन्ने नै हो। यो 24वटा पाइलिङहरू हालिएका छन्। 12वटा उता पाइलिङ छ भने 12वटा यतापट्टि पाइलिङ हालिएको छ भने यो चाहिँ मेन रोडको लागि पुल निर्माण भइरहेको छ भने यसको बाहेक सर्भिस लेनको लागि पनि यतापट्टि पुल निर्माण हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर पाइलिङहरू गाडिएको छैन, तर भोलिको दिनमा चाहिँ त्यहाँनिर पाइलिङ गाडेर सर्भिस लेनको लागि पनि त्यहाँनिर पुल निर्माण गरिनेछ। यो खण्डको हेर्न सक्नुहुन्छ, यो चाहिँ बैरी फाँट अगाडिको पुल रहेको छ। हामी अझै अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू, यहाँका के के छ, कसो कसो छ, त्यसको पुरै अवलोकनहरू गराउनेछौँ। अहिले हालको लागि चाहिँ यता यहाँबाट माथि यसरी बाटो जान्थ्यो भने अहिले त्यहाँ माथि खन्ने क्रममा चाहिँ यो सबै ब्लक भएको छ। अनि सँगसँगै यो बाटो उतापट्टिबाट यसरी चढ्न मिल्छ, हामी त्यतापट्टिबाट जानेछौँ, त्यहाँबाट चढेर अनि त्यसपछि तपाईँलाई यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ।
हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। 8A मा चाहिँ भ्रमण गराइरहेको छौँ, जहाँनिर विभिन्न किसिमका संरचनाहरू निर्माण भइरहेका छन् अनि सँगसँगै डाँडाहरू छिचोल्ने काम भइरहेको छ। डाँडालाई छिचोलेर त्यहाँनिर सर्भिस लेन निकाल्ने कामहरू भइरहेका छन्। त्यो सम्पूर्ण दृश्यहरू हामी अवलोकन गराउँदै हामी तपाईँहरूलाई अगाडि बढाउँदैछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बैरीफाँट अगाडि आएर तपाईँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 बैरीफाँट क्षेत्र भन्ने रहेको छ। हामी त्यो क्षेत्रमा आएर देखाइरहेका छौँ भने यहाँबाट फेरि उता माथि जानु भने त्यहाँ माथि चाहिँ युटिकी रहेको छ। ठ्याक्कै यहाँबाट ऊ त्यहाँ माथिबाट हेऱ्यो भने ठ्याक्कै यो एरियाहरू पुरै देखिन्छ, यहाँको एरियाहरू त्यहाँ माथिबाट यस्तो निर्माण भइरहेको छ। अनि साथीभाइ इष्ट मित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, हजुरहरूले फास्ट ट्र्याकको अपडेट चाहियो भनिराख्नु भएको थियो। आज हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 8A अन्तर्गतको दृश्यहरू हामी अवलोकन गराइरहेको छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि सँगसँगै फास्ट ट्र्याक यो खण्डमा चाहिँ अलिकता तीव्र गतिमा कामहरू चाहिँ भइरहेका छन्। पहिलाको तुलनामा चाहिँ यो खण्डमा चाहिँ निकै नै फेरबदल आएको छ। हामी त्यसको अपडेटहरू पूर्ण रूपमा अपडेटहरू दिइरहेका छौँ। यो खोलाको नाम चाहिँ एक्ज्याक्ट मेरो दिमागमा आएन, मेरो मनमा आएन, माफ गर्नु होला। यसको यो खोलाको पनि नाम रहेको छ। यो चाहिँ पहिलो नम्बर पुल रहेको छ भने दोस्रो नम्बर पुल उता दक्षिणकाली खोला रहेको छ अनि तेस्रो नम्बर पुल चाहिँ बुहारी खोलामा रहेको छ। अब हामी बिस्तारै यहाँबाट लाग्नेछौँ। यहाँबाट लागेर फेरि हामी उता मक्खु बेसीतिर तपाईँहरूलाई लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी यो बैरीफाँटको एरियाको दृश्यहरू अवलोकन गराइरहेको छौँ। यहाँनिर के बन्दैछ, कसरी पुलहरू निर्माण भइरहेका छन्, त्यसको दृश्यहरू देखाइरहेको छौँ भने माथिपट्टि चाहिँ पुरै यो जुन आरसिसी वाल देखिराख्नु भएको छ, यसैको लेभलमा फास्ट ट्र्याक निर्माण गर्नको लागि, फास्ट ट्र्याकको सर्भिस निर्माण गर्नको लागि त्यहाँनिर चाहिँ पुरै पहाडलाई माथिबाट माटो झिक्ने काम भइरहेको छ। त्यो माटो झिकेर तलपट्टि हाल्ने काम भइरहेको छ। अनि हामी अघि भर्खर त्यहाँ पुगेर पनि आयौँ, त्यहाँको दृश्यहरू पनि अवलोकन गराएको छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले सब्सक्राइब गरिदिनु होला। यस्तो गर्मी छ, निकै नै गर्मी छ, त्यही पनि हामी तपाईँहरूको लागि भनेर मरिमेटी गरेर भए पनि हामी तपाईँहरूको लागि अपडेटहरू दिइरहेका छौँ भने यो सबै हेर्न सक्नुहुन्छ। यो पुरै आरसिसी वालहरू उठिसकेका छन्, बाँकी भएको काहीँ कतै बाँकी छैन भने मक्खुबेसीतिर चाहिँ अझै बाँकी रहेका छन्। मक्खुबेसीमा पनि कामहरू भइरहेका छन्। अनि यतापट्टि पनि हेर्न सकिन्छ, यो सबै यस्तो रहेको छ। अब हामी तलपट्टि बढ्दैछौँ। त्यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ, त्यो सबै आरसिसी वालहरू उठाइसकेको अवस्था रहेको छ। अनि कुनै कुनै ठाउँमा चाहिँ त्यहाँनिर बक्स कलभर्टहरू निर्माण गर्ने ठाउँमा चाहिँ अझै आरसिसी वालहरू निर्माण भएका छैनन्, किनभने त्यहाँनिर बक्स कलभर्टहरू हालिएका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँ छोड्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ आरसिसी वालहरू उठाइएका छैनन् भने यो खण्डमा हेर्न सकिन्छ, यसरी कामहरू गरिएको छ। यो चाहिँ अघि भर्खरै मैले माथिबाट देखाएको थिएँ तपाईँहरूलाई। माथिबाट हेर्दै चाहिँ माथि पुरै क्यापहरू ढलान भएको देखिएको थियो। यहाँबाट पनि हेरिन्छ, पुरै यो पाइलिङमा क्यापहरूमा तिनवटा क्यापहरूमा चाहिँ ढलान भएको छ। उतापट्टिकोमा चाहिँ ढलान गर्नको लागि कामहरू गरिँदैछ, त्यो क्यापहरू हालिँदैछ। क्याप हालिसकेपछि त्यहाँ पनि ढलान हुनेछ। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यस्तो राम्रो बनेको छ के। अझ माथिपट्टि हेर्न सक्नुहुन्छ हरियो जियो टेक्सटाइल रहेको छ, त्यसको माथि फेरि टार जालीहरू हालिएका छन्। अनि त्यसपछि त्यसको बाहिरपट्टि भागमा जुन मोटो मोटो रडहरू त्यहाँनिर भित्र घुसाइएको छ, त्यो नट बोल्टुहरू त्यसमा कसिएका छन्। अब भोलिको दिनमा चाहिँ त्यहाँनिर पुरै ढलान हुनेछन्, अर्थात् स्टेबलाइजर वालहरू लाग्नेछन्। अहिले चाहिँ त्यहाँनिर चाहिँ सोइल नेलिङ गरेर टार जालीहरू हालेर त्यसरी नट बोल्टु कसिएका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ।
हुन त आज आइतबार, के अरे आइतबार रे माफ पाउँ होला, आज शनिबारको दिन, आज शनिबारको दिन भिडियो चाहिँ भोलि आउनेछ आइतबारको दिन। शनिबारको दिन के हुँदैछ कसो हुँदैछ हामी तपाईँहरूलाई घुमाउनको लागि यो क्षेत्रमा लिएर आइसकेका छौँ भने यो क्षेत्रको अवस्था देख्न सक्नुहुन्छ। यो पुरै यस्तो रहेको छ। यहाँनिर पुरै दायाँ बायाँ नै आरसिसी वालहरू उठाइएको छ भने यसको ठ्याक्कै माथिपट्टि चाहिँ सर्भिस लेन निर्माण हुनेछ। त्यसको लागि भनेर कामहरू गरिँदैछ। माथिल्लो एरियामा हेर्नुहुन्छ भने माथि चाहिँ पुरै स्लोप बनाएर त्यहाँनिर जियो टेक्सटाइल हालिसकेको अवस्था रहेको छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्डमा पनि कामहरू भइरहेका छन्। अब हामी यहाँ माथि जानेछौँ, त्यहाँ माथिबाट तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। के छ कस्तो छ हेर्नु होला, प्रतिक्रिया दिनु होला। अहिले यो क्षेत्रमा चाहिँ कामहरू भइरहेका छन्। यो खण्डमा यहाँनिर चाहिँ आरसिसी वालहरू उठाउने कामहरू चलिरहेका छन्। त्योभन्दा अगाडि हामी त्यहाँ माथि जानेछौँ। जान त सकिन्छ तर गाह्रो छ, किनभने राति पानी परेको थियो। त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यो माटोहरू सबै बगाएको कारणले गर्दाखेरि चाहिँ यो ढुङ्गाहरू मात्रै बाँकी रहेको छ। त्यो ढुङ्गामा चाहिँ चिप्लिने स्वाभाविकै हो। अनि यतापट्टि पनि बाटो त निर्माण गरिएको छ, तर त्यहाँनिर जानलाई गाह्रो छ। जान त गइन्छ तर आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसपछि हामी यहाँ माथि आएर तपाईँलाई देखाइरहेका छौँ। यहाँ माथिबाट आइसकेपछि यहाँको दृश्यहरू जुन रहेको छ, यो उतापट्टि तलपट्टिको दृश्य अनि सँगसँगै यता माथिपट्टिको दृश्य अनि उता पारिपट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यति मजाको निर्माण गरिएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अझै अलिकता हामी एङ्गल मिलाउनेछौँ। यो रहेको छ। अस्ति आउँदाखेरि चाहिँ यहाँ माथिपट्टि नटबोल्टोहरू कस्ने कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ नटबोल्टो कसेर पनि पुरै त्यहाँनिर चाहिँ जियो टेक्सटाइल हालेर सम्पन्न गरिएको छ भने माथिल्लो साइडमा चाहिँ त्यहाँनिर एउटा कुलो जस्तै बनाउनको लागि त्यहाँनिर चाहिँ खन्ने कामहरू चलिरहेको छ। अनि सँगसँगै त्यहाँनिर के छ भन्दाखेरि त्यो कुलो जस्तै बनाइयो भने भोलिको दिन पानी परे पनि त्यो पानी चाहिँ तल मुनिभित्र जान पाइँदैन। अनि नपाइसकेपछि त्यहाँनिर चाहिँ पहिरो जाने जोखिम क्षेत्रहरू चाहिँ टालिन्छन्। अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिको दृश्यहरू। त्यहाँ अगाडिपट्टि त्यहाँनिर पुल निर्माण भइरहेको छ, जहाँनिर पाइलिङमा अलरेडी क्यापहरू ढलान भइसकेका छन् भने यता तलपट्टि दायाँ बायाँ नै पुरै आरसिसी वालहरू उठाइएका छन्। अनि सँगसँगै यता जानुभयो भने यतापट्टि चाहिँ मक्खु बेसी रहेको छ। त्यहाँनिर पनि आरसिसी वालहरू उठाइएका छन्। अनि सँगसँगै मक्खु बेसीको एरियामा अलिकता बेसी कामहरू चलिरहेका छन् भनेर मैले सुन्न पाएको छु। के अरे हामी त्यही नै जानेछौँ। हुन त यो एरिया चाहिँ बैरीफाँट एरिया रहेको छ। यो बैरीफाँट एरियामा चाहिँ यसरी कामहरू गरिएको छ फास्ट ट्र्याकमा, हामी तपाईँलाई देखाउन सक्छौँ। अनि म चाहिँ यहाँ माथि चढेर पसिनै पसिना भएर तपाईँलाई यहाँनिर देखाइरहेको छु।
कसरी कामहरू भइरहेको छ, कुन तरिकाले कामहरू गरिएको छ। पहिलाभन्दा चाहिँ निकै नै चेन्जेस आइसकेको छ है। पहिलाको तुलनामा र अहिलेको तुलनामा यो एरिया चाहिँ धेरै नै चेन्जेस भइसकेको छ। अर्थात् काम गराइले नै पनि फरक पार्छ, किनभने यो एरियामा चाहिँ धेरै मात्रामा कामहरू भइरहेका छन् यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा चाहिँ। अब हामी तलपट्टि लाग्दैछौँ। तलपट्टि लागेर तपाईँलाई देखाउनेछौँ तलपट्टिका दृश्यहरू पनि के छ, कस्तो छ भनेर। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ बागमती नदी बगिरहेको छ। यो बागमती नदीलाई तलपट्टि चाहिँ हिमपाइप हालेर वारपार गर्नको लागि त्यहाँनिर बनाइएको छ मोटीदाना क्षेत्रमा। अब त्यहाँनिर छ कि छैन, छैन भने फर्केर आउनुपर्छ, फेरि छ भने हामी त्यहाँबाट पारी गएर त्यहाँको सिसौतारको जुन सुरुङ रहेको छ, हामी त्यो सुरुङको अवस्थाबारे पनि हामी तपाईँलाई जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी बैरीफाँट एरियातिर आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ पुरै बैरीफाँट एरिया रहेको छ भने यता डाँडा काँडा सबै छिछोलेर स्लोप बनाइएको छ। स्लोप सँगसँगै त्यहाँनिर चाहिँ सर्भिस लेनको लागि भनेर त्यहाँ तलपट्टि कामहरू हुँदैछन्। अब हामी मक्खु बेसीतिर लाग्दैछौँ। पहिला सुरुमा चाहिँ हामी यहाँबाट तल ओर्लिनु पर्ने हुन्छ। धेरै माथि उभिएर तपाईँलाई देखाइरहेको छौँ यो डाँडामाथि तलपट्टिको एरियाहरू के छ, कस्तो छ भनेर। यहाँबाट हामी तल झर्नेछौँ। अलिकति अप्ठ्यारो बाटो रहेको छ, एकदम ख्याल गरेर झर्नुपर्ने हुन्छ। उकालो, ठाडो उकालो पनि रहेको छ। त्यही भएको कारणले गर्दा तपाईँहरू घुम्न आउनुहुन्छ भने बाइक लिएर चाहिँ यहाँ माथि नचढाउनु होला, सक्नुहुन्न भने तल राखेर माथि चढेर हेर्न सक्नुहुन्छ तपाईँहरू। अघि म हिँडेर माथि गएको थिएँ, धेरै नै थकान लागेको कारणले गर्दाखेरि चाहिँ म यो स्कुटी लिएर फेरि माथि आएको थिएँ। हामी तल जाँदैछौँ। पारिपट्टि जुन निलो निलो घर देखिरहेको छ, त्यो निलो घर एरिया चाहिँ दनवार गाउँ रहेको छ। त्यो चाहिँ पारिपट्टि रहेको छ। अहिले हामी तलपट्टि आइसकेका छौँ। अलिकता गाह्रो छ, किनभने राति मात्रै पानी परेर यहाँको माटो सबै सोरेर तल लिएर गएको छ। त्यसले गर्दा चाहिँ यहाँनिर ढुङ्गा ढुङ्गा मात्रै बाँकी छाडिदिएको छ। अनि यहाँनिर हेर्न सकिन्छ आरसिसी वालहरू उठ्दैछन्। यो चाहिँ सबै आरसिसी वालहरू रहेका छन्। अनि यतापट्टि पनि हेर्न सकिन्छ, यतापट्टि पनि यसरी कामहरू गरिँदैछ। जहाँ जहाँ अहिले आरसिसी वालहरूमा ढलान सम्पन्न भएका छैनन्, त्यो क्षेत्रमा चाहिँ आरसिसी वालहरू ढलान गर्ने कार्यहरू चलिरहेका छन्। अब हामी यहाँबाट बिस्तारै बिस्तारै तलपट्टि लाग्नेछौँ। रमाइलो कुरो त के छ भन्दाखेरि पहिलाभन्दा चाहिँ निकै नै चेन्जेस आइसकेको छ यो खण्डमा। अब हामी तल मक्खु बेसी हुँदै तलपट्टि जानेछौँ। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ, यसरी कामहरू हुँदैछन्। अनि यहाँ तलपट्टि चाहिँ एउटा बक्स कलभर्ट रहेको छ। माथिबाट झर्ना बग्छ, खोला बग्छ, त्यसको लागि भनेर बक्स कलभर्ट त्यहाँनिर बनाइएको छ। अनि सँगसँगै यो एरिया भाग आरसिसी ढलान वाल उठाइएको छैन, त्यसैको लागि भनेर।
अनि यो खण्ड हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ पुरै त्यहाँनिर तलबाट नै पलमवाल ढलान गरिँदै ल्याइँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बक्स कलभर्ट निर्माण गरिएको छ। तलपट्टि चाहिँ बागमती नदी बगिरहेको छ। त्यो बागमती, यो बागमतीको किनारै किनार हामी तलपट्टि जाँदैछौँ। अब हामी तलपट्टि चाहिँ त्यहाँदेखि मक्खुबेसी सुरु हुन्छ। यहाँनिर पनि माथिबाट पानी झर्ने गर्दछ यो क्षेत्रमा। त्यही भएको कारणले गर्दा यो क्षेत्रमा पनि बक्स कलभर्ट निर्माण गर्नको लागि सायद यहाँनिर छोडेको जस्तो लाग्छ मलाई यो खण्डमा। यहाँनिर चाहिँ रेन फरेस्ट वालहरू बनाएर राखिएका छन्, यो देख्न सकिन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ क्रेन यहाँनिर राखिएको छ। एउटा ड्रिल मेसिन रहेको छ भने एउटा क्रेन रहेको छ। यो चाहिँ ड्रिल मेसिन रहेको छ, यो चाहिँ क्रेन रहेको छ। निकै नै ठुलो रहेको छ। अनि सँगसँगै यसको तलपट्टि चाहिँ कामहरू भइरहेका छन्, हामी तपाईँहरूलाई देखाउनेछौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू चलिरहेका छन्। अझै हामी अलिकता अगाडि गएर हामी हेर्नेछौँ। यो मक्खुबेसी एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू भइरहेका छन् तलपट्टि। यो चाहिँ बागमती किनारको क्षेत्रमा चाहिँ यसरी आरसिसी वालहरू ढलान गरिँदैछ। अनि सँगसँगै पारिपट्टि हेर्नुहुन्छ भने पारिपट्टि चाहिँ यो डनवार गाउँ रहेको छ। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 8 डनवार गाउँ रहेको छ भने यता वारिपट्टि हामी मक्खुबेसीबाट तपाईँलाई देखाइरहेको छौँ। मक्खुबेसी एरियामा चाहिँ यसरी तलपट्टि वालहरू ढलान भइरहेका छन्, यो तरिकाले भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ दुईवटा एक्सकाभेटरद्वारा त्यहाँनिर चाहिँ खनजोडको कार्यहरू चलिरहेका छन् एकदम तीव्र गतिमा। यो यहाँनिर हेर्न सकिन्छ यसरी काम भइरहेको छ। अनि यतापट्टि पनि त्यही तरिकाले काम भइरहेको छ। थुप्रै वर्करहरू खटाइएका छन् भने यतापट्टि पनि दुईवटा एक्सकाभेटरद्वारा कामहरू भइरहेका छन्, धमाधम भइरहेको छ। यो हो नि त काम गर्ने तरिका। पुरै तलबाटै पुरै ढुङ्गाहरू निकाल्ने काम भइरहेको छ, माटो खन्ने काम भइरहेको छ क्या, किनभने निकै नै रहेको छ। अब हामी अगाडितिर बढ्दैछौँ। माथिपट्टि चाहिँ युटुकी एरिया रहेको छ, जुन यो बाटो यसरी त्यहाँबाट यसरी चढ्यो भने त्यहाँ दक्षिणकाली मन्दिर पुग्छ। यहाँबाट यसरी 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 चढ्यो भने टिप्पर हेर्न सकिन्छ। यसरी कामहरू भइरहेका छन्। जे होस्, प्याकेज नम्बर 8 मा चाहिँ धेरै कुराहरूमा काम भइरहेको छ। जस्तै तपाईँको उता पुलमा अलरेडी पाइल क्याप हालेर पनि ढलान भइसकेको छ। अनि माथिपट्टि सर्भिस लाइन निकाल्नको लागि तीव्र रूपमा माथिपट्टि डाँडालाई छिचोलेर त्यहाँनिर चाहिँ खन्ने कामहरू चलिरहेका छन्। त्यहाँको माटोहरू हटाउने काम भइरहेको छ। त्यसपछि अलिकता वर आइसकेपछि त्यहाँनिर अर्को डाँडामा अलरेडी स्लोप बनाएर पनि जियो टेक्सटाइल हालेर त्यहाँनिर चाहिँ तार जालीहरू हालिसकेको अवस्था रहेको छ भने अझै यतापट्टि मखुबेसीतिर आइसकेपछि चाहिँ आरसिसी वालहरूमा केही भागहरूमा ढलान हुन बाँकी रहेको छ, त्यो भागमा ढलान हुँदैछन्। अनि सँगसँगै तलपट्टि चाहिँ बागमती किनारमा त्यहाँनिर चाहिँ आरसिसी वालहरू उठाउने काम चलिरहेको छ। यो चाहिँ पुरै मखुबेसी एरिया रहेको छ। यो चाहिँ दक्षिण काली खोला रहेको छ। यो दक्षिण काली खोलामा पनि पुल निर्माणको लागि भनेर त्यहाँनिर पाइलिङहरू चाहिँ हालिसकेको अवस्था रहेको छ भने अब पाइलमा क्यापहरू अब कहिलेसम्म हाल्ने कुरा भन्ने रहेको छ। यो खण्डमा। अनि अगाडिपट्टि चाहिँ धमाधम खन्ने कामहरू पनि चलिरहेका छन्। हामी त्यहाँ पनि हेर्नेछौँ के छ कस्तो चल्दैछ भनेर। यहाँनिर चाहिँ पुरै पाइलिङहरू हालेर पाइलिङहरू निकालिएको रहेछ। यहाँनिर देख्न सकिन्छ। यसरी कामहरू हुँदैछन्। यो चाहिँ यो सबै पाइलिङहरूको माथिल्लोपट्टिको जुन ढलान रहेको छ त्यो फुटाइसकेपछि यहाँ माथि चाहिँ क्याप आउनेछ, पाइल क्याप। अनि सँगसँगै त्यहाँ तलपट्टि पनि त्यस्तै तरिकाले पाइलहरू हालिएका छन्। अनि यहाँ पनि यसरी पाइलिङहरू फुटाइएका छन् माथिल्लो एरियामा। त्यसपछि त्यो फुटाइसकेपछि सबै माथिपट्टि रडहरू निक्लिसकेपछि त्यहाँ माथि चाहिँ पाइल क्यापहरू हालिनेछन्। अझै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि बढ्ने क्रम जारी रहेको छ हाम्रो। हामी जाँदैछौँ के चल्दैछ कसो चल्दैछ भनेर। यो खण्डमा चाहिँ अहिले वालहरू उठाउने काम भइरहेको छ, मेसिनरी वालहरू। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्। यो चाहिँ के छ भन्दाखेरि यो खण्डमा चाहिँ तलैबाट खोला त्यहाँनिर डह जम्ने ठाउँ रहेको छ। अर्थात् जुन उता काठमाडौँ उपत्यकाबाट पानी आउँछ त्यो पानी चाहिँ त्यहाँनिर कटुवाल डह रहेको छ। त्यो कटुवाल डहमा चाहिँ जम्ने गर्दछन्। त्यसपछि त्यो पानी यो बागमती नदी बिस्तारै बिस्तारै तलतिर जाने गर्दछ। पहिला सुरुमा चाहिँ यहाँ आएर जम्ने गर्छ। हामीले बुढापाकासँग पनि कुराकानी गरेका थियौँ, यो एरियामा चाहिँ के छ बुवा कसो छ भनेर कुरा गर्दाखेरि चाहिँ यो चाहिँ दह रहेको छ, जहाँनिर पहिला चाहिँ बागमती भनेर यसैलाई भनिन्थ्यो, पछि गएर यो चाहिँ नदीको रूपमा तल गएको छ। पहिला सुरुमा जति पनि पानी आउँथ्यो यहाँनिर जमेर बस्थ्यो भनेर भन्नुभएको थियो। अब त्यो पुरानी कथाहरू सायद बुढा बुढा बाजे बुवाहरूले भनेको सत्य पनि हुनसक्छ होला, हामीले नसुनेको कुराहरू पनि हुनसक्छ होला, हामीले त्यो ज्ञान लिनुपर्छ। अनि यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ यसरी अहिले मेसिनरी वाल उठाइने कामहरू चलिरहेको छ। यो चाहिँ फास्ट ट्र्याकको लागि भनेर। अब यहाँबाट हामी जाने प्रयास गरिरहेका छौँ। अलिकता के छ भन्दाखेरि पानी पर्ने सिजन चाहिँ, पानी पर्ने सिजनमा चाहिँ यस्तो रहेको छ क्या। अनि यहाँ माथि पनि पुरै छिछोलेर त्यहाँनिर चाहिँ स्लोप बनाउने कामहरू चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। ढुङ्गाहरू के के छ सबै सोरसार पारेर डाङडुङ पारेर त्यहाँनिर ठाउँ ठाउँमा पुर्याउने काम भइरहेको छ। भने यहाँ माथि यता माथि चाहिँ हरियो कार्पेट पनि हालिसकेको छ जस्तो लागेको थियो। अस्ति हामी आउँदाखेरि चाहिँ त्यहाँनिर परबाट हेर्दा चाहिँ त्यहाँनिर कार्पेट देखा परेको थियो यो यहाँनिर माथि। अनि सँगसँगै यतापट्टि पनि त्यही तरिकाले स्लोप बनाउने कामहरू भएका छन्।
अनि यो खण्डमा आइसकेपछि रमाइलो कुरो के छ भन्दाखेरि यो खण्डमा आइसकेपछि यति रमाइलो वातावरण देखिन्छ। यो खण्डमा हेर्न सकिन्छ यस्तो रहेको छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A जुन रहेको छ त्यो चाहिँ तल्लैसम्म फैलिएको छ, तर त्यहाँनिर पुगिसकेपछि त्यहाँपछि उतापट्टि चाहिँ त्यति कामहरू भएका छैनन्, किनभने अलिकति अप्ठ्यारो बाटो छ। अनि सँगसँगै यहाँनिर सामानहरू ओसार पसार गर्नको लागि त्यहाँनिर ऊहरू चाहिने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ खासै त्यस्तो कामहरू गरिएका छैनन्। अर्को कुरो के छ भन्दाखेरि तलपट्टि यहाँबाट तलपट्टि हेर्नुभयो भने तलपट्टि चाहिँ वालहरू उठाइएका छन् है। त्यो बागमती नदीले चाहिँ माथिबाट पुरै कटान गरेर पुरै पहिरो खसाल्छ भनेर त्यहाँनिर चाहिँ त्यसको फोर्स अर्थात् त्यो पानीको ढाड चाहिँ त्यहाँ नजाओस् भन्नको लागि त्यहाँनिर चाहिँ पुरै वालहरू उठाइएका छन्। त्यो चाहिँ पुरै आरसिसी वालहरू रहेका छन्। अनि त्यसपछि यो चाहिँ बुहारी खोला रहेको छ। यो बुहारी खोलामा पनि अहिले पाइल क्यापहरू हाल्ने काम चलिरहेको छ। एउटामा त ढलान पनि भइसकेको रहेछ, हो रहेछ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ पाइल क्याप रहेको छ। पाइल क्यापमा चाहिँ अलरेडी यहाँनिर ढलान भइसकेको छ। अनि उतापट्टि पनि पाइल क्यापहरू हालिँदैछ। यो एउटामा पाइल क्यापमा चाहिँ ढलान भइसकेको छ। अनि यतापट्टि खण्डमा चाहिँ अझै भएको छैन, त्यहाँनिर हाल्नै बाँकी रहेको छ। यो चाहिँ बुहारी खोला रहेको छ है। अब बुहारी खोला किन नाम राखियो भन्दाखेरि अब बुढापाकाहरूलाई सोध्नुपर्छ, उहाँहरूलाई थाहा हुन्छ। यो खण्डमा पनि हेर्न सक्नुहुन्छ। हामी पारिपट्टि गएर पनि देखाउनेछौँ तपाईँहरूलाई। अब पानी पर्ने सिजन छ, पानी पर्ने सिजनमा चाहिँ अलिकति अप्ठ्यारो बाटो हुन्छ, किनभने माथि जतिखेर पनि पानी पर्दा ठुलो आउन सक्छ। ठुलो आइसकेपछि यो बाटोहरू ब्लक हुन सक्छ। त्यही भएको कारणले गर्दा एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ यो बाटो। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पाइलमा क्याप लाउने कामहरू चलिरहेको छ यहाँनिर। उतापट्टि त अलरेडी पाइलमा क्याप अलरेडी लाएर पनि ढलान भइसकेको छ। अनि यतापट्टि चाहिँ पाइलमा क्याप हाल्ने काम चलिरहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो लाइक एन्ड कमेन्ट गर्नुहोला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। हामी तपाईँलाई दिनकै रेगुलर रूपमा भिडियोहरू देखाउने गर्दछौँ। हजुरहरूलाई के कस्तो लाग्छ, यहाँको बाटोघाटोको विकासका कुराहरू देखाउने गर्दछौँ। मेन भनेको फोकस भनेको हाम्रो फास्ट ट्र्याकको भिडियोहरू हुने गर्दछ। त्यो फास्ट ट्र्याकमा के भइरहेको छ, कसो भइरहेको छ, कुन तरिकाले कामहरू भइरहेका छन् भने त्यसको हामी प्रायः जसो भिडियोहरू देखाउने गर्दछौँ भने आज एक महिनापछि फेरि यो क्षेत्रमा आएको छौँ भने यो क्षेत्रमा आएर तपाईँलाई हामीले प्याकेज नम्बर 8A रहेको छ। प्याकेज नम्बर 8A मा यात्रा गरायौँ। तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। मेरो एम चाहिँ के छ भन्दाखेरि हजुरहरूले जति भिडियो हेरिदिनुहुन्छ, जति भिडियोलाई सेयर गरिदिनुहुन्छ, त्यही अनुसार मैले बजेटहरू जम्मा गर्न सक्नेछु। त्यही सँगसँगै मैले ड्रोन पनि किन्ने प्रयास गरिरहेको छु। आउने महिना अर्थात् यो जुन भयो जुलाईको महिनामा चाहिँ मैले ड्रोन लिने विचार गरिरहेको छु। त्यसको लागि भनेर बजेट जम्मा गरिरहेको छु। पक्कै पनि हजुरहरूले पनि सहयोग गर्नुहुन्छ भनेर भिडियो हेरेर भिडियो सेयर गरिदिएर सहयोग गर्नुहुन्छ भन्ने आशा रहेको छ। अहिले चाहिँ हामी मोटी दानातिर अगाडि बढ्दैछौँ। त्यहाँनिर चाहिँ मोटी दाना रहेको छ, तर हामी त्यतापट्टि जाँदैनौँ। त्यतापट्टि गए पनि हामी अर्को भिडियो लिएर आउनेछौँ, किनभने यही भिडियो नै लामो भइसकेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।